ल त साथीभाइ हो, अहिले चाहिँ झोल झ्याम्टा बोकेर चाहिँ यसो अब घरमै बसेर पनि के गर्नु होइन, यसो वारिपारि टक्कै जङ्गलतिर अथवा कहाँतिर गएर मजाले बसेर गाइदिउँ भनेर चाहिँ आज चाहिँ एकदम साथीभाइ गाडीमा जाने थियो भने हो, आफै कुदाउने हो फेरि। अब सङ्गीत विश्वको प्राण हो भन्छ होइन साथीभाइ, हो साँच्ची नै हो। त्यही भएर चाहिँ गिटार सिटार बोकेर चाहिँ आज म यसो घुम्दै घुम्दै अब होइन, अब गाइने टाइपको हुन्छ नि, अब गाई हिँड्नेलाई गाइने भन्छ, गाउँदै गाउँदै जाउँ भनेको। आहा, आइज है, लु आइज है भाइ। अन्त त्यही भएर चाहिँ गाउँदै हिँडौँ भनेको होइन साथीभाइ हो। अन्त त्यही हो, फेसबुकको तपाईँहरूको कतिवटा प्रब्लम्सहरू छ होइन, अब म भन्छु बिस्तारै बिस्तारै भन्दै जान्छु के कस्तो हो, मैले पनि अब एक्सपिरियन्स गरेको चिज अब तपाईँहरूलाई सिकाउँदै जान्छु होइन, सिकाउँदैछु। अब कति चाहिँ फेरि सिकाउँदाखेरि पनि बाठे बेसी हुन्छ नि त, बाँदर बेसी बाठो भयो भने कुनै के चेप्टाइ पठाउँछ भन्छ नि। अब भन्दैछु त यो कुराहरू भनेर, नर पनि खोइ गिटार हो भन्दैछु, होइन त त्यो त ढ्याङ्ग्रो पो हो त साथी, यो गिटार हो भनेर भन्दैछु होइन, होइन हौ साथी यो त ढ्याङ्ग्रो पो हो त, डम्फु पो हो त भनेर म के गर्नु? हाँ ए जाउँ हिँड भाइ घुम्नु। सो त्यस्तो क्या साथीभाइ, त्यही भएर आज चाहिँ म एकदम फ्रेस भएर चाहिँ अब सेतो सर्ट लगाएर होइन चिटिक्कै भएर मिठो भइकन चाहिँ अब हिँडिदिएको र तपाईँहरूले देख्नु हुँदैछ होइन। अब गाडीमा जाने हो, मजाले घुम्दै गीत बजाउँदै बजाउँदै रिल्याक्स भएर चाहिँ जाने। जाउँ हिँड भाइ।
कहाँ गएको?
साथीभाइ हेरिहाल्नुहोस् यहाँ एआईको जमानामा चाहिँ यसरी बोक्नुपर्छ अब हो। जाउँ हिँड घुम्नु।
कहाँ?
उतैतिर जाउँ। कि सकेको छैन तेरो भारी?
बोकिदिँदैछु नि त एकछिन।
कति भारी छ तेरो अब?
अझै छ नि, दुई भारी छ।
ल साथीभाइ त्यस्तै हो अब होइन, यहाँ हेरिहाल्नुहोस् भाइ, अलिकति बजाइदिएर सुनाइदियो त।
म त सक्दिनँ।
बजा न, के पनि हुँदैन हौ, तैँले मान्छे बजाउँछ छैन, मान्छे बजाउनु आउँछ?
हजुर।
मान्छे त बजाउनु आउँछ होला नि।
मान्छे त आइदिइहाल्छ।
मान्छे त एकदम साथीभाइ हो। साथीभाइ अब यहाँ एउटा भ्लग हुन्छ जस्तो छ। यसले पनि बजाउनु त बजाउँछ, तर अब साथीभाइ त्यही हो, गाउँघरमा अब बजाउनेहरू घरै पछि छ नि, निस्किनु पऱ्यो नि त। अब म त गीत गाउँछु भयङ्कर भनेर अब त्यतिकै अर्का खालि गीत गाइबस्यो भने त कहिले। लु।
जानु चाहिँ कहाँ गएको त?
यसो घुम्दै एक्लै गएको हौ गिटार बोकेर। हिँड्न, म पर्खिन्छु। कति भारी छ तेरो?
दुई भारी।
दुई भारी छ, सकिगयो त अन्त के हुन्छ अन्त, जाउँ ल, लु हिँड हिँड हिँड, लु हिँड हिँड्न, म तल पर्खिन्छु हौ।
साँच्ची?
कसम हौ, म त फेरि कहाँ ज्योति बस्छु त अन्त। लु यो त तेरो लागि त एकछिन त हो साथीभाइ। बिचरा अब होइन भाइहरू अब गाउँमा खट्छ पनि, खट्नुपर्छ साथीभाइ हो, दुःख नगरी त अब कहाँ हुन्छ त। यी यसरीहरू त भाइहरू बोकेको, तर यसरी बोक्यो भने बाइक छोड्दैन, गाडीमा भनेको हौ। फु। बाइक ल्याउँछ एक दुई दिन बादमा। म अब कहाँ गाडी लिएर बाइक ल्याउनु जानु अन्त। लु छिटो आइज नि, लु जाउँ। सो त्यस्तो कुरा हो क्या साथीभाइ। कहाँ? हे स्पिड लिएर आइज न अन्त। म अब यति लिएर कहाँ जाने, एकछिन तल गएर भ्लगहरू गर्दाखेरि त आइपुग्छस्। स्पिड गएर आइज न ल। लु छिटो आइज त लु। कति भारी छ जम्मा तेरो? 10 भारी? ए 4 भारी त आँखा चिम गरेर। लु छिटो आइज, तलै हुन्छु ल म, तलै पर्खिबस्छु नि फेरि, धोका नदे नि फेरि, धोका त दिँदैन केटाहरूले। जे हो भाइहरू होइन, अब गाउँठाउँमा त्यही हो। आज म पनि हल्का गाउँदै हिँडौँ भनेर चाहिँ चेष्टा गरेको, अब भाइलाई पनि लगेर जान्छु, मजा आउँछ नि त घुम्नु होइन साथीभाइ, यस्तै छ है। अन्त तपाईँहरूको प्रब्लम्सहरू म हेर्दै जान्छु होइन, अब अरू पनि धेरैवटा कुरा छ। अब आफू त यसरी गिटार बोकेर हिँड्नुपर्छ होइन, तर मलाई मजा लाग्छ क्या यसरी गीतहरू गाउनु बजाउनु। सानैदेखि रौसे मान्छे, रौसे भन्नाले पनि म्युजिक मन पराउने मान्छे हो होइन। सानैदेखि के भएको भएको मलाई म्युजिक भन्ने बित्तिकै होइन, अब पहिला पहिला अब काँटी ठोकेको गिटारहरूतिर पनि बजायो, पहिला काँटी ठोकेको गिटारमा बजाएको साथीभाइ मैले। अब अरूले गिटारहरू बजाउँथ्यो, मलाई हेरेर मजा लाग्थ्यो क्या, अन्त बजाउँथेँ कि बजाउनु चाहिँ बिचरा अब कलिलो हातहरू फु फु, अन्त त्यो थिचेर भन्दाखेरि पनि क्या, थिचेर थिचेर भन्दा नथिचिकन बजाउँदा चाहिँ मजा आउँथ्यो क्या। सो त्यस्तो कुराहरू क्या, धेरैवटा कुरा छ अब दुःख लाग्दो कुराहरू, माया लाग्दो कुराहरू मेरो पनि होइन। अब दुःख लाग्दो कुरा गरेर पनि हुँदैन हो, जिन्दगी साह्रो छ, जिन्दगी चल्दैन, चलेन भने पनि घिसारेर पनि चलाउनु पऱ्यो फेरि। म के कुरा गरेको गरेको है साथीभाइ हो, थ्याच बोलेको बोलेकै बोलेको बोलेको त्यस्तो हो साथीभाइ। अब हेरिहाल यहाँ अब होइन भ्लग्सहरू हुँदैछ। आज चाहिँ मेरो पनि सेवा छ। आयो होइन, अब नराम्रो भन्ने कुरा होइन, अब जस्ट त्यस्तै हो। हेरिहाल साथीभाइ बाटोघाटो एकदम कट हुँदैन भिडियो हो, बोलेको बोलेकै गरेको गरेकै। अब हेरिहाल। आज एकछिन बारी ब्रह्मास्त्र लगेर गएको सुब्बु ब्रोको। अब ब्रह्म यहाँ हेर न साथीभाइ, अब फेरि पुरा त यहाँ त। हेलो म्याडम, नमस्ते, welcome back. यो अब कतिजनाले सोध्छ होला सुब्बु ब्रोको, यो चाहिँ मेरो ब्रह्मास्त्र हो साथीभाइ। अनि गिटार भन्ने कुरा म खतरा बजाउँछु भन्ने कुरा चाहिँ होइन, तर अब मलाई मनपर्छ कि गिटार बजाएर नै म प्रायः धुनहरू निकाल्ने काम गर्छु। कतिजनाले किबोर्डमा गर्छ, म चाहिँ अब गिटारमा गर्छु होइन। 500 रुपियाँ र खसीको मासु पनि यही गिटारबाट निस्किएकै साथीभाइ हो। 500 रुपियाँ र खसीको मासु होइन, रक्सीको झोलाले भन्ने। अब यत्रो नानीले गाएको देख्दा मलाई कस्तो माया लाग्यो। त्यो नानीले भेट्यो भने चाहिँ मा कसम भनेको यस्तो पपी खाइदिन्छु कि साँच्ची भनेको यति साह्रो माया लाग्दो नानी रहेछ कि। त्यो नानी कहाँको हो साथीभाइ भनिदिनु है ल। 500 रुपियाँ र खसीको मासु भने त्यो सानो नानीले गाएको थियो नि, त्यो नानी साह्रो मन पऱ्यो मलाई। प्लिज तपाईँहरू यदि चिन्नुहुन्छ भने त्यो नानीलाई फरवर्ड गरिदिनु ल, त्यो नानी कहाँको रहेछ भनेर। ल त्यस्तै कुरा हो साथी। यहाँ त पार्किङ पाउँथेन त भन्नु अरे। एकछिन आउन, एकैछिन यो पक्रिदेऊ न, गिटार एकछिन पक्रिदेऊ न। अब गाडी निकालौँ भनेको कि। अँ एकछिन यो पनि गरिदेऊ न, भिडियो पनि खिचिदेऊ न ल। भिडियो खिच्न आउँछ। अस्ति एकछिन आउन बरु, इन्ट्रोडक्सन पनि हुन्छ साथीभाइ हो। त्यो छिर्किने सिर्किनेहरू केही छैन, हेरिहाल अब होइन हौ। तिमीलाई गिटार बजाउन आउँछ? आउँछ गिटार बजाउन?
मलाई आउँछ त।
कहाँ गरेको?
अलिअलि।
अलिअलि गरेको।
गिटार आउँछ, किबोर्ड छ त, गिटार छ, किबोर्ड छ मेरोमा।
किबोर्ड पनि छ? कुन चाहिँ किबोर्ड छ?
यामाहा छ हौ।
यामाहा? यामाहा त राम्रो छ किबोर्ड। यामाहाको चाहिँ बेस्ट हो नि त।
फुल आयो होला अहिले त।
हजुर?
फुल आयो होला है।
ए तेरिका, म त अब एरोप्लेन पो कुदाउँ भन्दैछ अब एक दुई दिन बादमा त। साथीभाइ हौ। ल साथी, एकदम एकदम धेरै धेरै धन्यवाद तिमीलाई।
ओके।
सबै गिटार चाहिँ यहाँ राख्नुपर्छ हो। यता आउनु एकछिन। माथि गाडी कुदाउनु के ठुलो कुरा हो, म त मान्छे त कुदाउँ भन्दैछु, एक दुई दिनमा मान्छे कुदाउनु पाएको छुइनँ त। यो चाहिँ यहाँ राखेँ।
कहाँ कहाँ गयो चाहिँ?
म एकछिन तल परतिर गएको यसो घुम्नु। घरमा बसेर के गर्नु त गरममा, आमामामा, त्यही मर्छ नि गरम बेसी भयो भने त। साथीभाइ अब यस्तै छ होइन सुब्बु ब्रोको हल्का। हेलो बहिनी, ठिकै छौ? यता हेर न, अनुहार देखाउँदिनँ तिमीलाई। आयो। ल साथीभाइ, सुब्बु ब्रोको होइन, कतिजनाले के सोच्छ, म चाहिँ लागेको अब साथीभाइ। तिम्रो चाहिँ कुन सालको बाइक हो साथी यो? हल्का इन्ट्रोडक्सन दिनु, तिम्रो नाम हल्का भनिदेऊ साथीहरूलाई यसो, के कस्तो हो साथीभाइ?
यौदा।
योगदा?
यौदा।
यौदा। भाइ, तिम्रो नाम के हो?
यसुप।
यसुप। अरे बाफ रे, दामी छ बाइक चाहिँ केटाको। आमामा, हेर त, 74 नम्बर, सिलगढी नम्बर रहेछ। मेरो अलिक क्यामेरा मैला पसेछ हौ। भाइ, यहाँ आउनु। मलाई चिन्छौ? मलाई चिन्छ कि चिन्दैन?
सोधिबस्छ उसले, भिडियो हेर्दो रहेछ।
छिटो भन न, यहाँ भिडियोमा सबले हेर्छ अब। मलाई चिन्छ कि चिन्दैन?
हजुर।
मेरो नाम के हो?
सुबु।
सुबु के हो? सुबु के रे? मेरो गीत सुनेको? गीत सुनेको छैन मेरो? लु भन त, यहाँ हल्का गीत गाइदेऊ न मेरो गीत लु। छिटो न, के पनि हुँदैन हौ। तिम्रो छोरा हो? तिम्रो छोरा? गाइदेऊ न लु। 500 रुपियाँ खसीको मासु गाइदेऊ लु। 1, 2, 3, गो लु। लजायो भने त कहाँबाट हुन्छ? भोलि पर्सि अन्त नगर्ने अन्त? ए, बहिनीहरूसँग पनि लजाउँछ? सानो बहिनी, लु छिटो गाइदेऊ न, यहाँ सबले हेर्छ त, छिटो न। खोइ?
गीत गाउँदिनँ।
हँ? गीत गाउँदैन? ए भाइ त।
मेरो बहिनीले त गीत गाउँछ पुरा।
कुन चाहिँ गीत गाउँछ तिम्रो बहिनीले?
त्यही
ल अलिकति तिमीले पनि गुनगुनाउ न अन्त। गीत गाउँदैन अहिले? मन पर्दैन गीत गाउनु? ल साथीभाइ ठिकै छ।